नमस्कार, आज मिति 2083 साल वैशाख 4 गते अर्थात् माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। मम्मीको जेठी छोरी सजना पौडेल।
अनि म चाहिँ मम्मीको कान्छी छोरी। नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ कमला पौडेल। अनि हाम्रो मम्मी हुनुहुन्छ उहाँ, मम्मीको परिचय दिनु मम्मी।
नमस्कार, मेरो नाम हेमकुमारी पौडेल। आज 2083 साल वैशाख 4 गते माता तीर्थ औँसी परेकोले मेरा प्यारा छोरीहरू मलाई यहाँ मेरो मुख हेर्न भेला भइरहेका छन्। सबैमा नमस्कार। सबैका मम्मीहरूले सुख शान्ति पाउन्, छोराछोरीबाट शान्ति मिलोस्, मलाई जस्तै सम्मान गरून् सबैले, यही चाहन्छु सम्पूर्ण आमाहरूमा।
आज कतिजनाको आमाहरू देश विदेशमा हुनुहुन्छ, कोही टाढा हुनुहुन्छ घरबाट, कोही यो लोकमा पनि हुनुहुन्न, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि सुख शान्ति मिलोस्। देश विदेशमा रहने छोराछोरीहरूले, आमा बुवाहरूले पनि छोराछोरीमाथिको सधैँभरि सम्मान माया पाइरहन् र छोराछोरीले पनि आमा बुवालाई गर्ने व्यवहार सधैँभरि गरिरहन्। परलोकमा जानुहुने हाम्रो माताहरूमा पनि उहाँहरूले पनि सुख शान्तिको बाटो अपनाएर बस्न पाउन्। हामीलाई पनि आमा बुवाहरूले माथिबाट आशीर्वाद सधैँभरि दिइरहन्, यही कामना छ मेरो।
के छ अनि मैले जेठी छोरीलाई सोध्न खोजेँ, आमाको महत्त्व के छ जीवनमा? तपाईँ आफै पनि आमा हुनुहुन्छ, आफ्नो छोरीको बारेमा पनि अलिकति बताइदिनुहोस् र आमाको महत्त्व बताइदिनुहोस् र आफ्नो आमाको बारेमा पनि बताइदिनुहोस्।
आमा भन्ने शब्द नै प्यारो छ।
आमा शब्द सुन्ने बित्तिकै आँखा रसाउँछ हैन?
हजुर, आमा भन्ने शब्द नै प्यारो छ, सन्तान भन्ने पनि शब्द नै प्यारो छ। भर्खर हामी यहाँ कुरा गर्दा गर्दै छोरीको पनि फोन आयो, उनी अस्ट्रेलियामा छिन्।
कस्तो हुन्छ आजको दिन छोरीलाई सम्झिँदा?
मिस गरिरहेको छु।
कान्छी छोरीलाई प्रश्न, तपाईको सन्तानको बारेमा र आजको दिनको बारेमा अलिकति बताइदिनुहोस्।
आज विशेष आमाको मुख हेर्ने दिन हैन, हाम्रो लागि त आमा शब्द नै काफी छ। अनि मेरो पनि एउटा बाबु छ, म पनि आमा हो।
कस्तो हुन्छ आमा हुँदाखेरिको त्यो बोध हुन्छ नि आमा भनेको, अनि आफ्नो आमाले गरेको दुःख, आफूले गरेको दुःख यसो सम्झिनु न।
एकदमै अविस्मरणीय लाग्छ, एकदमै। आमाले जति त्याग तपस्या कसैले पनि गर्न सक्दैन, एवं एउटा पिताले पनि गर्न सक्नुहुन्न, गर्ने हदसम्म हुन्छ पिताको पनि, तर आमाको जति भूमिका सायद हुँदैन होला कुनै पनि सम्बन्धमा।
अनि अहिलेको समयमा त बुवा आमा भनेको सम्बन्ध अलि टाढा हुँदैछ, अनि छोराछोरी विदेशमा, बाबुआमा स्वदेशमा, फोनमा मात्र गफ हुन्छ। कतिले त बुवा आमालाई वृद्धाश्रममा शुद्ध लगेर अलिकति व्यवहार पनि त्यस्तै गर्ने चलन पनि हामीले आजभोलि समाजमा घटनाहरू देखिरहेका छौँ। के भन्न चाहनुहुन्छ जसले बुवा आमाप्रति त्यति माया सद्भाव वर्षाउन सक्नुभएको छैन अथवा बुवा आमालाई त्यति राम्रो व्यवहार गर्न सक्नुभएको छैन?
त्यो एकदमै दुःखदायक नै कुरा हो। यो भनेको एउटा लाइफको पार्ट नै हो बुवा आमा भनेको। हामीलाई जन्म दिनुभयो, हामी सृष्टि बुवा आमाबाटै सृष्टि भएर आएका हौँ नि त। त्यो कारणले पनि भोलि हाम्रो पनि दिन फर्केर त्यही दिन आउँछ नि त, हामीले त्यही भोलि भोग्छौँ, हामी पनि भोलि मातापिता हुन्छौँ, हाम्रो जिम्मेवारीहरू बढ्दै जान्छ, सबैले भोग्दै जाने कुरा हो। त्यसको लागि पनि छोराछोरीहरूले, सन्तानहरूले प्रिपेयर भएरै बस्नुपर्छ जस्तो लाग्छ। किनभने भोलि त्यही ठाउँमा हामी पनि बुवा आमा भएर हामीलाई पनि त्यो ठाउँमा पुग्ने दिन आउँछ। त्यो हुँदाखेरि धेरै नै गाह्रो हुन्छ त्यो हिसाबले हेर्दाखेरि। त्यही भएर सम्मान गरौँ, सक्छौँ भने माया गरौँ, सद्भाव बाँडौँ, सक्दैनौँ भने हेला गर्ने, नराम्रो व्यवहार, दुर्व्यवहार गर्ने आफ्ना मातापिता कसैलाई पनि नगरौँ। मातापिता मात्रै होइन, अरू सम्बन्धमा पनि दुर्व्यवहार गर्ने, हेला गर्ने, नराम्रो व्यवहार गर्ने कसैलाई पनि नगरौँ। मेरो हिसाबमा चाहिँ त्यो लाग्छ।
तपाईँ के भन्न चाहनुहुन्छ जेठी छोरीको रूपमा? यस्तो खालको परम्परा छ, आफू पनि आमा हो, आफ्नो पनि आमा हुनुहुन्छ, संसारभर सबैजनाको आमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो परिपाटी जुन आमा बुवाबाट टाढा बस्ने, छुट्टिने, एक्लै बस्ने परम्परा अझ वृद्धाश्रममा लगेर राखिदिने, अलिकति दुर्व्यवहार गर्ने त्यो पनि देखिन्छ नि, हामीले सुनिन्छ।
मलाई पनि त्यही नै लाग्छ, किनभने हामी सन्तान भयौँ, हामीलाई कति दुःख गरेर बाबा मम्मीले हुर्काउनु भएको हुन्छ हैन। अनि उहाँहरूले कति हाम्रो लागि भनेर कति त्याग गरेर चाहिँ हामीलाई यहाँसम्म पुर्याउनु भएको हुन्छ नि त। अनि छोरा होस् छोरी होस् सबैलाई हुर्काउन दुःख कष्ट सबैको एउटा नै एउटै हो। र त्यही छोराछोरीले चाहिँ पछि गएर बाबा आमालाई दुःख दिने, हेला गर्ने, त्यो कति कति घटनाहरू घटिरहेका छन्, कति केसहरू भइ देखिरहेका छौँ हामीले पनि। त्यो चाहिँ म सबैलाई अनुरोध गर्छु, कसैले पनि त्यो चाहिँ नगरिदिनु होला, किनभने भोलि हामी पनि बुढाबुढी हुन्छौँ, हाम्रो पनि दिन आउँछन्, हामी पनि लट्ठी टेकेर हिँड्नुपर्ने हुन्छ। त्यो अवस्थामा हाम्रो पनि छोरा नाति नातिनाहरूले त्यो गर्दा, छोरा बुहारीहरूले त्यसो गर्दा हामीलाई पनि रमाइलो हुँदैन, दुःख हुन्छ। त्यो बेलामा हामीले सम्झिन्छौँ कि हामीले हिजोको दिनमा राम्रो गरेको थियौँ भने हामीलाई पनि राम्रो हुन्थ्यो होला भन्ने हामीलाई पनि हुन्छ होला जस्तो लाग्छ मलाई पनि।
हजुरका दुईटी छोरीहरू त यहाँ हुनुहुन्छ, सन्तान कतिजना हुन्, कहाँ कहाँ छन्, कस्तो माया लाग्छ, कसको बढी माया लाग्छ, सबै बारेमा अलिकति बताइदिनुहोस् न।
माया ममता भन्ने कुरो त मेरो पहिलाकी ठुली छोरी, त्यस पछाडि कान्छी छोरी, अनि त्यस पछाडिको छोरो समीर, अनि कान्छो चाहिँ माधव। अहिले छोराहरू विदेशमा छन्, छोरीहरू चाहिँ मसँग छन्।
कहाँ कहाँ छन्? कहाँ कहाँ छन् छोराहरू?
ठुलो छोरो अस्ट्रेलिया छ, कान्छो छोरो लन्डनमा छ।
आज कस्तो सम्झना आउँछ यो दिनमा?
आउँछ नि, आफ्ना मातापिताको त्यत्तिकै आउँछ। घरमा भएका आमा बुवा सासू ससुराको पनि उनीहरूले पनि हेलाहोचो गरिएन, सम्मानकै साथ आफूले सकेको जानेको गरेँ। छोराछोरीका आँखा छलेर आमा बुवालाई मैले यो गर्नुपर्छ भनेर पनि मैले गरेको हो। प्रत्यक्ष देख्ने श्रीमानज्यू सँगै हुनुहुन्छ।
तपाईँको माइतीको आमा बुवा चाहिँ आमा
मेरो माइतको आमा त म 11 वर्षको हुँदा खस्नुभयो, त्यसैले मलाई आमा
कस्तो याद केही छैन?
याद अलिअलि त छ। अनि घरमा जाँदाखेरि पनि आमा भन्न पाएँ, मलाई साह्रै खुसी लाग्यो। र मैले कहिल्यै आमा बुवा भनेर सासू ससुराको ठाउँमा राखेर हेलाहोचो पनि गरिनँ। मलाई त्यो पनि अहिले पनि आउँदैन। यहाँ एकजना घाँस काट्न हिजो बुढी आमा आउनुभएको थियो, मलाई आमाको सासू आमाको पनि याद आयो। त्यसैले घरमा जे थियो त्यो लगेर बारीमै मैले खाजा पनि खुवाएँ। खुसी भएर जानुभयो रहेछ आमा, तपाईँ यताउति आउँदा मलाई बोलाउनु ल भन्छु। ती आमालाई म धेरै माया गर्छु। र सम्पूर्ण
सासु आमालाई कसरी सम्झिनुहुन्छ?
सासु आमालाई पनि म एउटा बुहारी भएर आए पनि म पनि छोरी नै हुँ भन्ने सोचेर मैले त्यसरी गर्छु। अब कतिले त सासूलाई सासूकै ठाउँमा राखेर हेर्ने हुन्छन्, तर मैले त्यो गर्न जानिनँ। अर्काले जेसुकै गरून् मैले आफ्नो कर्तव्य पुरा गर्ने भन्ने मलाई आफ्नो त्यो चाहिँ सोच आइरहेको छ अहिले पनि। र मलाई स्वर्गमा भए पनि आशीर्वाद दिइरहनु भएछ। मेरा सन्तान सबै सकुशल राम्रो भइरहेका छन्, अझै पनि राम्रो हुँदै जाओस्, उहाँहरूलाई पनि सुख शान्ति मिलोस्, यहीँबाट सम्झना छ।
अनि आमा बुवालाई नराम्रो गर्ने अथवा टाढा राख्ने अथवा वृद्धाश्रममा राख्ने अथवा हेला गर्ने कति सन्तानहरूको बारेमा त्यस्तो हामीले जानकारी पाएका छौँ, के भन्न चाहनुहुन्छ त्यस्तालाई?
त्यस्तो व्यक्ति त त्यो के भन्नु, छोराछोरी पनि होइनन् नै जस्तो लाग्छ मलाई त। म त गर्न पनि सक्दिनँ। मेरा सन्तान छोराछोरी आफन्तहरूले पनि त्यो नगरून्, आफूले पनि गर्न सकिएन, मैले गरे जति अरूले गरून् त्यति भए पुग्छ।
छोराको बढी माया लाग्छ कि छोरीहरूको बढी माया लाग्छ?
सबैको बराबरी लाग्छ।
जस्तो अहिलेको बेलामा त अब छोराछोरी समान भन्ने छ, तैपनि पढाउने बेलामा पहिला पहिला छोराहरूलाई राम्रो स्कुल पढाउने, छोरीहरूलाई ठिकै गर्ने, घाँसपात मेला गर्ने थियो। छोराछोरी बीच भेदभाव गर्नु हुँदैन, महिलाहरू पनि आजभोलि सक्षम छन्, छोराहरूभन्दा छोरीहरूले अझ बढी आमा बुवालाई रेखदेख गर्छन् भन्ने पनि लाग्छ। छोराछोरीमा भेदभाव गर्ने चलन पनि हुन्छ नि, कहिलेकाहीँ आमा बुवाहरूबाट त्यस्तो हुनसक्छ अथवा त्यस्तो कहिलेकाहीँ भयो अथवा हामीले पनि छोरालाई अलिक बढी माया गऱ्यौँ, छोराहरूलाई दुईटा छोरालाई छोरीहरूलाई कम माया गरौँ, नगरे भए हुन्थ्यो अथवा यस्तो नगरे भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
त्यो चाहिँ लाग्दैन। अब समय र परिस्थितिले पार्दा हाम्रो परिवारमा पनि त्यस्तै भइरहेको छ। अनि छोरीहरू साना हुँदाखेरि बोर्डिङ स्कुल खुलेका थिएनन्, सरकारी स्कुल पठायौँ। अनि सरकारी स्कुल पढे नानीहरूले 7-8 मा पुगिसकेपछि बोर्डिङ स्कुल खुले। पहिलेका छोरी पछिका छोरा हुनाले छोराले बोर्डिङ स्कुल पढ्न पाए, घर नजिकै पनि भयो, उनीहरूलाई बोर्डिङ स्कुल पठायौँ। अनि अब यिनीहरूलाई पनि बोर्डिङ स्कुल पठाउन त भनेको अब 7मा 8मा पुगेका छोरीलाई त 1मा लगेर राखिदिने रहेछ। अनि उनीहरूलाई पनि सोध्ने, के गर्छौ त तिमीहरू पनि बोर्डिङ पढ्छौ?
पढ्छौ भने चारैजनालाई पढाउँछौँ हामी, जसरी गर्छौँ गर्छौँ भनेर। यिनलाई सोधेको, 8मा पुगेको मान्छे अब गएर 1मा बस्ने हो भने त पढ्दिनँ म त, यही ठिक छ भने यसले पनि त्यही भने। कान्छी पनि दिदीसँगै पछि लागे। यिनीहरू सरकारी स्कुल पढे, छोराहरूले बोर्डिङ स्कुल पढे, तर भेदभाव होइन, त्यो समयले पारेको हो।
भेदभाव गरेको होइन।
अनि छोरीलाई हेला गरेको पनि होइन, छोरालाई बोर्डिङ पढाएर छोरीलाई सरकारी स्कुल पढाएको पनि होइन। अब परिस्थितिले त्यस्तै पारो। अब उमेर पनि छोरीको ठुलो ठुलो हुँदै गयो, सानो कक्षामा लगेर राख्न आफैलाई पनि अलिकति मनले दिएन।
अहिले त तपाईँका दुईटा छोरा विदेशमा छन्, दुईटी छोरी यहाँ पनि एकदम काठमाडौँमा सम्पन्न हिसाबले आफ्नो हिसाबले अहिले त आज आमाको मुख हेर्ने दिन एकदम भव्य मिठाई फलफुल सँगसँगै धेरै माया बोकेर आउनुभएको छ। हेर्दा खुसियाली एकदम राम्रो हाँसी खुसी देखिन्छ। तर यी चारजना सन्तानलाई एउटा आमाको रूपमा आफ्नो विगत सम्झिँदा कति दुःख थियो, कति कठिन थियो हुर्काउन?
त्यो त कठिन दुःख थियो नि। अब हाम्रो खासै पढाइ लेखाइ पनि धेरै होइन, जसरी तसरी अब गरियो, पढाउनु पर्छ भन्ने भयो। आफूले नपढेको पीडाले पनि छोराछोरीले पढेर सक्षम भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना थियो। तर हामीले सोचे अनुसारले कहिल्यै फेल भएको रेकर्ड कुनै चारैवटा छोराछोरीबाट भएन। सधैँ फर्स्ट हुन्थे, सधैँ पुरस्कार आउँथ्यो, सधैँ पुरस्कार आउँथ्यो। अनि अब यसको चाहिँ पढाइ अलिकति लुज हो कि जस्तो लाग्थ्यो, तर पनि उसले एसएलसीमा राम्रो मार्क्स ल्याएर पास गरिदिए, झनै खुसी भयो। छोराछोरीको बारेबाट कहिल्यै रुनु परेको छैन पढाइको बारेमा।
तर कहिलेकाहीँ पैसा नहुँदा, सम्पत्ति नहुँदा, छोराछोरीलाई राम्रो मिठो मसिनो पहिला खान लाउन दिन नसक्दा चाहिँ कहिलेकाहीँ नरमाइलो पनि लाग्थ्यो होला नि।
नरमाइलो लाग्थ्यो नि। अब कहिलेकाहीँ त फिस तिर्ने पैसा नहुँदाखेरि ठुलो छोरो पनि सानो भए पनि सानैदेखिको इमान्दारी हो, कान्छो ठुलाको पछि कान्छो पनि सँगसँगै इमान्दारी भएर आयो। अनि एक दिन के भयो भने स्कुलमा फी लिएर आउनु भनेका रहेछन्। अनि अब घरमा पैसा छैन, साह्रै पैसा लिनु भनेर नि कचकच गर्दैन थियो, माग्दैन थियो। अनि हिँड्ने स्कुल जाने बेलामा छोरोले ठुलोले भन्यो, मम्मी मलाई त स्कुलमा फिस लिएर आउनु भनेको छ भन्यो। बेलुका कुरा गरेको भए पनि पैसा जम्मा गर्न सक्थ्यौँ, अहिलेको अहिले त पैसा छैन, आज जाओ भोलितिर बुवा आउनुहुन्छ भन्न भने मैले। जान त गयो त नि, आज्ञाकारी थिए, गए। अलि तलतिर पुगेर त फिर्केर घरतिर पो हेरिराखेका रहेछन्। अनि लु यी छोरा स्कुल गएनन्, तपाईँ अहिले आएर खाना खानु, त्यहाँ सीता आन्टीसँग उहाँले सर्स्यौँ लिने भन्नुभएको थियो, बारीमा सर्स्यौँ थियो। अनि त्यो सर्स्यौँ मलाई दिनु, पैसा लानु भनिरहनु भएको थियो। जुन दिन आवश्यक पर्छ त्यो दिन लैजाउँला भन्यो। बोलेको बोली पक्का थियौँ, अहिले पनि पक्का नै बोली बोल्छौँ र झुटो बोल्न नि जान्यौँ, बेमानी काम पनि अहिलेसम्म गरिम्न। छोराछोरीले पनि आजसम्म त्यो बाटो अप्नाएनन्। पसलमा उधारो खान सिकायौँ हामीले, छोराछोरी बिग्रिन्छन् भनेर जस्तो सिकाएको आजसम्म यिनले एउटा पसलको उधारो ल्याएर खान जानेका छैनन्। अनि छोरो त्यहीँ उभिएर बसिरहे। अनि त्यहाँनिर जानुभयो त्यो आन्टीकोमा र उहाँले पैसा लिएर आएर अनि स्कुलमा यी केटाहरू अब पैसा दिएर पठाऊँ भने स्कुल छुटिसकिरहेछ, अनि तपाईँ पुर्याउन जानुहोस् भन्यो। अब अहिले पो मोटरसाइकल स्कुटी छन् त, त्यति बेलाको त साइकल हो। अनि ती दुईवटा छोरालाई लिएर तपाईँ पुर्याएर आउनुहोस् अनि खाना खाउँला भन्यो, इटहरीको कुरा।
यो कहाँको कुरा? इटरीको कुरा।
अनि उहाँले गएर त्यो पैसा लिएर ती दुईवटा छोरालाई लिएर स्कुल गएर फी तिरेर आएपछि अनि बल्ल ढुक्क भएर अनि खाना खायौँ हामीले।
अब छोरीहरूले जेठी कान्छी जसरी सम्झे पनि हुन्छ, आमाले गरेको दुःखको केही एउटा दुईटा उदाहरणहरू, कुनै घटनाहरू सम्झिन्छ नि, अविस्मरणीय घटनाहरू, कहिलेकाहीँ अब एकदम दुःखको पीडाको होला, आमा बुवाले कति दुःख गर्नुभएको थियो भन्दाखेरि अरूलाई पनि प्रेरणा हुन सक्छ। सम्झिनुहोस् त आमाको महत्त्व, किनभने आज आमालाई मिठो खुवाउने राम्रो लाउने मात्र दिन होइन नि, आमाले हिजो गरेका दुःखहरू पनि सम्झिने हो, सधैँ आमालाई माया गर्ने हो, आजको जस्तै ऊर्जा प्रेरणा सधैँ आमा बुवाप्रति सद्भाव व्यक्त गर्ने हो। सम्झिनुहोस् त आमाका दुःख अलिकति।
पहिला त अब स्ट्रगल टाइम नै थियो होइन।
अनि धेरै दुःख थियो भनौँ न। अब सबै बुवाहरूमध्ये बुवाले नपढ्नु भएको, अनि सबैको राम्रै थियो हाम्रो भन्दा। अब बुवा हाम्रो मात्रै अलिकति हामी मात्रै कमजोरी थियौँ, आर्थिक रूपमा कमजोरी थियौँ, खेती किसानी अब गाउँमा त्यही त हो नि।
आर्थिक रूपले कमजोर थियो, गाई भैँसी पाल्ने।
अनि गाई भैँसी पाल्ने, हजुरबा हजुरआमालाई हेर्ने, सँगै बस्ने, अब जोइन्ट फ्यामिलीमै सबैजना थियौँ होइन। अनि अलिअलि याद छ मलाई, बिहान 4 बजे 3 बजे कति बजे उठेर मम्मी जङ्गल जानुहुन्थ्यो दाउरा काट्न होइन। अलिकति सक्ने भएपछि त हामी पनि पछि पछि लागेर जान्थ्यौँ। अनि दाउरा काट्न जानुहुन्थ्यो। त्यसपछि
यिनीहरू सघाउन जान्थे मलाई, अनि बोक्न सक्ने हुँदैन थियो, दाउराको भारीमाथि यिनीहरूलाई बोकेर ल्याउनु पर्थ्यो, रुन्थे बसेर के गर्ने।
अनि यस्ता मम्मीहरू आन्टी सबैजना जानुहुन्थ्यो, हामी केटाकेटी हुन्थ्यौँ। अलिकति ठुलो भएपछि हामी पनि जान्थ्यौँ सघाउन भनेर। अनि स्कुलबाट आएर त्यसपछि मम्मीले खाना बनाएर अनि हामीलाई खाना खुवाएर हामी स्कुल जान्थ्यौँ। अनि मम्मीहरू अब सबैजना खाना खानुहुन्थ्यो। अनि पछि कहिले भनेको सुनिन्थ्यो, काम गरेर थाकेर आइन्थ्यो, पेटभरि खाना पनि कहिले कहिले पुग्दैन थियो भन्नुहुन्थ्यो क्या। त्यो हुँदाखेरि चाहिँ हामी ठुलो भयौँ, ऊ भयौँ भने अब मम्मीहरूलाई चाहिँ कहिले पनि यो दुःख चाहिँ दिन नपाए हुन्थ्यो, सुख नै दिएर राख्न पाए हुन्थ्यो भन्ने फिल चाहिँ हुन्थ्यो।
अनि छोरीहरू भनेर हामीले पढाइमा मात्रै अलिकति सरकारी स्कुल पढे यिनीहरूले, तर 4जना छोराछोरीलाई ट्युसन पढाउनु पर्दाखेरि कहिले छोरी भनेर भेदभाव गरेनौँ। अरू सधैँ 12 महिना नसके पनि एक्जाम आउने समयमा राम्रो मास्टरलाई घरमै पालेर अर्थात् नजिकै, अनि यिनलाई यिनको निगरानीमा आफू पनि नजिकै रहेर यिनलाई त्यसरी हामीले पनि ट्युसन पढायौँ। अनि यिनको पढाइ पनि धेरै लुज हुन पाएन।
कसरी त्यो बेलामा त्यस्तो दुःख गरेको बेलामा चार चारवटा सन्तान हुर्काउँदा छोरीहरूलाई पनि पढाउनु पर्छ, यिनीहरूलाई त नपढाए पनि हुन्छ, यिनीहरू अर्काको घर जाने हुन्, किन पढाउनु पर्यो भन्ने त्यो बेलाको त्यो मानसिकतामा तपाईँहरूलाई चाहिँ कसरी लाग्यो छोरीहरूलाई पढाउनै पर्छ, छोराछोरीलाई पढाउनै पर्छ, शिक्षा दिनै पर्छ भन्ने कसरी लाग्यो?
हामीलाई अब आफूले पढिएन, त्यो भएर आफूले दुःख गरियो, अनि हामीले गरेको दुःख यी छोरीहरूले पनि र छोराहरूले पनि नगर्नु भन्ने लाग्यो। त्यो दुःख अहिले त आफू आफू गरेर खाने सक्ने भएका छन्, अहिले त त्यो पीडा पनि छैन, अहिले आनन्द छ, राम्रो छ। अब
अनि कान्छी छोरीको सम्झना आमाको बारेमा, आमा बुवाले गरेको दुःख, मुख्यतः आज अब आमाको मुख हेर्ने दिन भएका कारणले हामी आमामा बढी केन्द्रित हुँदैछौँ। आमासँगका सम्झना, आमाले सानोमा तेल लगाइदिएको, माया गरिदिएको, अथवा स्कुल जा भनेको, गाली गरेको, कहिलेकाहीँ कुटाइ पनि खाएको होला, त्यस्ता सम्झनाहरू ल भन्नु पर्यो।
अलिअलि कुटाइ त यिनले खाइन्, अलि छुच्ची थिए।
ल ल,
त्यस्तो सम्झनाहरू त धेरै छ, धेरै छ होइन। दिदीको छिटै बिहे भयो, अनि दिदीको बिहे भएपछि पनि अलिक लङ टाइमसम्म म बसेँ नि त, म थिएँ मम्मी बुवाहरूसँग। इटहरीको फेजमा पनि हामी सँगै नै अब धेरै टाइम उतै बस्यो, पछि यता सिफ्ट भयो काठमाडौँ। त्यो टाइममा पनि दिदीको बिहे भएपछि पनि मैले देखेँ नि त मम्मीले पाएको दुःख त्यो टाइममा पनि देखियो। अनि एकदमै एकदमै मेमोरेबल हुन्छ क्या, एकदमै सम्झना आउँछ, धेरै गर्नुभएको छ
यसको बिहा भएपछि मेरो अपरेसन पर्यो, अनि त्यो बेलाको चाहिँ यसले अलिकति बढी थाहा पाइ, यसले चाहिँ थाहा पाएकी छैन त्यो कुरा। अनि
एकदमै। अब पिटाइ खाने कुरा सानोदेखि हुर्काउँदाखेरि गर्नुभएको त्यो त अब छँदैछ होइन।
थाहा त पाएँ मैले
म सबैभन्दा अलिक बढी छुच्ची थिएँ सानोमा, अनि पिटाइ मै खान्थेँ बढी चाहिँ, मै खान्थेँ। भाइहरू अब अलिक सानो भए अनि उनीहरू अब त्यति कामहरू गर्न पनि सक्दैन थिए।
भाइ,
मलाई काम गर्न अलि अल्छी लाग्ने, तर गर्नुपर्ने मैले नै पर्थ्यो, मै गर्थेँ बढी चाहिँ। त्यो हुँदा अहिले चाहिँ कस्तो लाग्छ भने हामीले त्यो टाइमदेखि स्ट्रगल गरेर त्यतिको बुझेर नआएको भएदेखि अहिले पनि हामी बुझ्ने हुँदैन थियौँ होला क्या। त्यतिको पाठ हामीलाई मम्मी बुवाको लाइफ देखेर हामीले देखेर भोगेर सिक्यौँ नि त। त्यो भएकोले व्यवहार यसरी गर्नु पर्दो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुरा अहिले चाहिँ एकदमै सम्झना हुन्छ कि।
भाइहरूले बढी बाबा मम्मीलाई, बुवा आमालाई माया गरेका छन् कि छोरीहरू, दुईटा छोरीहरूले चाहिँ बढी हामीले चाहिँ मम्मीलाई आमालाई बढी माया गरेका छौँ जस्तो लाग्छ, के लाग्छ?
होइन, माया त सबैले गरे हुन्छ, तर कस्तो लाग्छ भाइलाई भन्छ होइन तिमीहरूले भन्दा मैले बढी माया गरेको छु भन्ने भाइलाई हुन्छ, मैले भन्छु होइन तिमीहरूले भन्दा बढी माया मैले गर्छु भन्छु।
हामीलाई चाहिँ त्यो फिल हुन्छ फेरि क्या।
अनि अब
अहिले चाहिँ अलिकति अब जस्तो दुइटै भाइ भएका, दुईटा भाइ दुइटै विदेशमा, एउटा अस्ट्रेलियामा एउटा युकेमा, होइन त? अनि हामी त सँगै छौँ, आज आमालाई भेट्न पाएका छौँ, होइन, अब हातैले केही खुवाइदिन पाएका छौँ, यसो सेवा गर्न पाएका छौँ, हामी कति भाग्यमानी जस्तो लाग्दैन?
लाग्छ, त्यो कुरामा त एकदमै लाग्छ। किनभने उनीहरू बाध्यताले विदेशिएका हुन् नि त हैन। तर उनीहरू विदेशी भने पनि हामी त यहीँ छौँ, हामी एटलिस्ट अहिले जाउँ है, मम्मीलाई भेटौँ, बुवालाई भेटौँ भन्ने बिहान बेलुका आफ्नो टाइम पिरियड मिलाएर त्यो गर्न हामी सक्छौँ नि त। त्यो हिसाबले चाहिँ लाग्छ दाइ।
माता तीर्थको दिन मात्रै आमालाई सम्झिने, मिठो मिठो खुवाउने, लुगा दिने अथवा हेरविचार गर्ने, अरू दिन चाहिँ कहाँ हुन्छ, कहाँ कता गइन्छ वास्तै हुँदैन, अरू लोकले देख्छ कि भनेर पनि आमालाई भेट्न जाने अथवा यसो कोसेली लिएर जाने चलन हुन्छ नि। के माता तीर्थको दिन मात्रै हो आमालाई सम्झिने, मिठो खान दिने अथवा हेरविचार गर्ने अथवा फोन गर्ने अथवा माया व्यक्त गर्ने?
होइन, त्यो त पक्कै पनि होइन। यो भनेको त एउटा पर्वले पारेको दिन भयो होइन। हामीले हाम्रो अब चालचलन भनौँ न, रीतिरिवाज, कल्चर हाम्रो एउटा मनाउने मात्र हो। हामीले सम्झिनलाई आफ्नो आमा बाबालाई सधैँभरि हामीले सम्झिनुपर्छ। हामी सम्झिन्छौँ पनि, हाम्रो कर्तव्य हो त्यो। हामीले सके जति अब जति हामीलाई गर्नुभएको छ, यो खान्थे छोराछोरीले भनेर हामीलाई एकमुठी लिएर आएर भयो भने खुवाउनुहुन्थ्यो, यो गर्नुहुन्थ्यो, त्यो मेमोरी छ नि त हामीलाई। अनि हामीलाई पनि के लाग्छ भने कहीँ जाउँ, केही गरौँ, बाबाले यो खानुहुन्थ्यो होला, मम्मीले यो मनपर्छ, यो पाएदेखि लैजानुहुन्थ्यो, लगेर खुवाउँ भन्ने हामीलाई त्यो चाहिँ सबैलाई नै लाग्छ।
हामीले त्यही सिकेका छौँ कि
त्यो चाहिँ
अनि आफ्नो छोराछोरीहरूबाट चाहिँ अपेक्षा के छ? दुवैजनाको, एउटाको जेठीको छोरी अस्ट्रेलियामा, कान्छीको छोरा यी नेपालमा, दुवैको सन्तान, दुवै तपाईँहरू आमा हुनुहुन्छ। आफ्नो छोराछोरीबाट चाहिँ अपेक्षा के छ अथवा आज कस्तो लाग्छ, के सम्झिँदा यसो?
नानु त अब मेरो यहाँ हुँदा त उसले गर्थ्यो बिचरा, लकडाउनको बेला पनि आफै केक बनाएर खुवाएर यताउता उसको सरप्राइज, सबै कुराहरू सरप्राइज नै गर्ने हो उसले।
सबै कुरामा गर्थे।
अब अहिले त अस्ट्रेलिया गएको छ, भर्खरै गएको पनि, अनि सम्झिरहेछ, फोन कल कुरा भइरहेको छ, केही चाहिन्छ भनेर सोधिरहेको थियो, केही पर्दैन मैले भने। अनि
आफूले चाहिँ आमा बन्दा कति दुःख गरियो, त्यो आमा बन्दाको पीडा अथवा त्यो सङ्घर्ष पनि त सबैको आफ्नो सङ्घर्ष छ।
हजुर, सङ्घर्ष त अब स्ट्रगल त भइ नै हाल्छ नि। सानै उमेरमा बिहे भएको, 16-17 वर्षको उमेरमा बिहा भयो, सानैमा बच्चा भयो, अनि दुःख त धेरै पाइयो। अब मम्मीहरूको बेलाको जतिको त होइन होइन, र पनि काठमाडौँको ठाउँमा बिहा गरेर पनि मैले दुःख स्ट्रगल त मैले पनि गरेँ। त्यति दुःख नगरेको थियो भने आज यो ठाउँमा पुगिँदैन थियो पनि होइन।
कान्छीलाई
धेरै डिफ्रेन्ट हुँदो रहेछ। आफू हुँदाखेरि चाहिँ अब आफैले भोगिन्छ, त्यो भएकोले आफैलाई फिल पनि हुन्छ नि त, यस्तो हुँदो रहेछ है आमा बुवा हुँदाखेरिको माया यस्तो हुँदो रहेछ, छोराछोरीको माया यति हदसम्म हुँदो रहेछ भन्ने कुरा बुझिँदो रहेछ।
अझ बढी थाहा हुन्छ आमा बुवाले गरेको दुःख।
त्यो भएकोले एकदमै हुन्छ। मेरो चाहिँ बाबु छ एउटा, अब ऊ अलिक ठिकै छ, त्यस्तो धेरै अब छोरीहरूले जति अलिक बढी फिल गर्दैनन् कि छोराहरूले जस्तो चाहिँ लाग्छ होइन, तर हुन्छ होला भित्र अब मनमा त,
सानो उमेर छ।
अब हामी अन्त्यमा छौँ, हामी अन्त्यमा छौँ।
व्यवहारमा देखाउने चाहिँ अलि भएको छैन।
सबै आमाहरूलाई सम्झिने दिन हो, तर सबभन्दा बढी सम्झिने दिन भनेको र अहिले खाँचो भनेको नेपाल आमालाई सम्झिने दिन हो।
हजुर,
अब हामी यो अन्त्यमा चाहिँ नेपाल आमालाई चाहिँ तपाईँहरूले गरे जस्तै खुसी राख्ने, आमालाई मिठो मिठो खाना दिने, राम्रो लाउन दिने, आहा नेपाल आमा भन्ने, नेपाल प्यारो छ, हामी नेपाललाई एकदमै माया गर्नुपर्छ, नेपाललाई स्वर्ग बनाउनुपर्छ, हाम्रो सबैकी आमा नेपाल आमा हुनुहुन्छ, नेपाल आमालाई अझ बढी माया चाहिएको बेला छ अहिले। सबै हिसाबले हामी अलि पछाडि छौँ विकासको हिसाबले। अब हाम्रा सन्तानहरू बाहिर देश बाहिर जानुपर्छ, किनभने नेपाल आमा एकदमै सम्पन्न, सबै हिसाबले राम्रो भएको भए सबै छोडेर जाने। नेपाल आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ आजको दिनमा?
नेपाल आमालाई अब आफ्नो जन्म दिने आमा समान मान्नुपर्छ हामीले र नेपाल आमाको माया ममता गर्नलाई विदेशीका छोराछोरीले पनि आफ्नै देशमा आफ्नै आमा आफ्नै माता सम्मान मानेर आफ्नो देशलाई सेवा गर्ने मौका मिलोस्। बाहिर गएका छोराछोरीहरू सम्पूर्ण नेपालीका छोराछोरीहरू आफ्नै गाउँघरमा आएर आफ्नो मातालाई र जन्मभूमिलाई सँगै मान्न पाउन्, म चाहिँ यही भन्छु। मेरा पनि दुईटा छोरा र एउटी नातिनी बाहिर छिन्, त्यसैले आउँदो समयहरूको लागि चाहिँ त्यो त कति टाढा कति टाढा कहाँ हो कहाँ सम्झेर
अझ परिवारका अरू त कहाँ कहाँ छन् काका नि,
परिवारको त सबै बाहिर,
भनेर साध्य छैन। अब मेरो आफ्नो सन्तान चाहिँ दुईटा छोरा बाहिर र एउटा नातिनी बाहिर भएकाले सधैँभरि सँगै बस्न पाइयोस्, उहाँ हुने कमाइ यहीँ होस्, उहाँको सुविधा यहाँ मिलोस्, यहीँ विकास होस्, यहीँ
यही विकास गर्न पाइयोस्,
देशमा शान्ति होस् होइन,
निकास होस्, शान्ति होस्, सबैजना मिलेर वाउ जस्तो बनेर परिवारमा त्यसरी मजबुत बनेर बस्न पाइयोस्, मेरो चाहिँ यही चाहना छ।
नेपाल आमालाई स्वर्ग जस्तै कसरी बनाउने?
मेरो पनि त्यही नै छ।
कामना चाहना भनौँ न, नेपाल अब यहाँ हुँदा त आफ्नो देश आफ्नो उसको माया हुन्छ नै, अझ बाहिर जब परदेश गइन्छ त्यो बेलामा अझै फिल हुन्छ नेपाल यति मिस हुन्छ आफ्नो जन्मभूमि यति।
जन्मभूमि,
म पनि 2-4 वर्ष दुबई बसेर आएँ होइन, अहिले जति छन् बाहिर हाम्रो अब अरू फ्यामिलीहरू पनि सबै बाहिर हुनुहुन्छ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा सबैतिर हुनुहुन्छ, अब बाहिरी कन्ट्रीहरूमा नै होइन। अब उहाँहरूलाई पनि उहाँहरू झन् मिस गरिरहनु भएको हुन्छ। हामीले कति कुराहरू, कति कल्चरहरू, कति उहरू मिस गरिरहेको हुन्छौँ होइन।
एकदमै धेरै मिस गर्नुहुन्छ। हो हो,
ए भनिन्छ त्यति हुँदैन नि त, तर उहाँ बस्नेहरूलाई झन् बढी रमाइलो, झन् बढी नै मिस गर्ने, एक आपसमा भेटघाट गर्ने, खानापिना होइन, रमाइलो गर्ने, त्यो पनि सबै कुराहरू त्यहाँबाट भयो।
यस्तो भइदियो हुन्थ्यो, राजनीतिक तवरमा पनि यस्तो भइदियो हुन्थ्यो भन्ने हुन्छ,
अब यो जुन अहिले देशमा भइरहेछ घटनाहरू जति पनि घटिरहेछन् नि त, हामीलाई भन्दा उहाँ हुनेहरूलाई हामी नसोधी नसोधी न्युज हेरिरहेछौँ, अब के हुन्छ यो पछि के हुन्छ भन्ने एकदमै बाहिर बस्नेलाई झनै बढी यो आफ्नो जन्मभूमि मातृभूमिको यति प्यारो, मातृभूमि यति प्यारो हुँदो रहेछ झन् बाहिर बस्दाखेरि, त्यो मैले पनि फिल गरेको छु।
क्युरियस हुन्छ,
र हाम्रा सन्तानहरूले पनि, हाम्रो आफन्त सबैजना नै बाहिर हुनुहुन्छ, उहाँहरूले पनि एकदमै मिस गर्नुहुन्छ। त्यो चाहिँ देखिरहेछौँ। आफ्नै देश आफ्नै मुलुक राम्रो भइदिएदेखि सबैजना फर्केर आउनुहुन्थ्यो होला, यहीँ बसेर केही गरिन्थ्यो होला होइन।
शान्ति हुन्थ्यो।
देशमा शान्ति सुरक्षा अब सबै कुराहरू आर्थिक रूपमा उद्योग कल कारखाना धन्दाहरूदेखि लिएर सबै कुराहरूबाट सक्षम भएदेखि चाहिँ देश नै रमाइलो हुन्छ, सबैलाई फर्केर आउनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
उद्योग कल कारखाना। कान्छीलाई चाहिँ अब छोरा, तपाईँको एउटा छोरा हुनुहुन्छ, भोलिका दिनमा विदेश जाने हुनसक्छ, अनि आफन्तहरू होइन अब सबै विदेशमै हुनुहुन्छ। नेपाल आमालाई कसरी खुसी, तपाईँहरूले जसरी आमालाई खुसी राख्नु भएको छ, आज एकदम मिठो मिठो परिकार ल्याएर यहाँ खुवाउँदै हुनुहुन्छ, नेपाल आमालाई चाहिँ कसरी खुवाउने होला
नेपाल आमालाई खुवाउने भन्दा पनि हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ, कसरी आफ्नो ठाउँबाट कसरी हरेक कुरालाई प्रोत्साहन गर्न सक्छौँ, हरेक कुराको विज्ञापन गर्न सक्छौँ।
आफ्नो ठाउँबाट?
जस्तो प्राकृतिक सम्पदाहरू छन् देशका, कति सौन्दर्यको कुराहरू कति धेरै छन्, नेचुरल कुराहरू देशमा, ती सबैलाई कसरी जागरण गर्ने, कसरी तिनीहरूको विज्ञापन गर्ने। विज्ञापन आउट कन्ट्रीको लागि त हामीले विज्ञापनै गर्ने हो नि त, हाम्रो लागि त पर्दैन होइन। त्यो कुराहरूलाई कसरी अगाडि ल्याउने भनेर सबैले आफ्नो तर्फबाट कुन कुन फिल्डमा को को मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो तर्फबाट गर्न सक्नुभयो भने एकदमै बेटर हुन्थ्यो त्यसको लागि चाहिँ होइन।
देश कसरी बनाउने
त्यो भएकोले हामीले गर्न सक्यौँ भने भोलिको दिनमा हाम्रा सन्तानहरू बाहिर नजाउन्, भएको पनि यहीँ युटिलाइज होस् होइन, त्यो चाहिँ भन्न चाहन्छु म। त्यो भइदियो भने हामी हाम्रो देशको लागि त्यसै पनि हामी गौरव हुन्छौँ नि त, मलाई चाहिँ त्यो लाग्छ।
नेपाल आमालाई हामी खुसी बनाउन सक्छौँ होइन त, सबै मिल्यो भने?
हजुर हजुर, सक्छौँ, नसक्ने भन्ने हुँदैन, चाह्यो भने गर्न सकिन्छ।
ल, यहाँहरू तिनैजनालाई माता तीर्थ औँसीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना।
हस्।
ल।